नमस्ते, म चाहिँ रमेश राई, हाल बेङ्गलोरदेखि, नेपाल घर चाहिँ कालीकोट जिल्ला राजकोट नगरपालिका हैन। कालीकोटका दाजुभाइलाई म के भन्न चाहन्छु भने अब चाहिँ यो बेङ्गलोरदेखि एउटा सन्देश हैन, यदि मेरो भिडियो हेर्नुहुन्छ भने हैन, जसरी जुम्लाका नागरिकले त्यहाँको जनताले हैन, त्यहाँ पनि त हरेक पार्टी थियो होला, काङ्ग्रेस थियो होला, एमाले थियो होला, राप्रपा थियो होला, जनमोर्चा थियो होला, माओवादी थियो होला हैन, सबै पार्टी थियो जुम्ला पनि। र त्यहाँको जनताले ज्ञानेन्द्र शाहीलाई एकलौटी छप्काए नि भोट। त्यसै गरी जुम्लाको नागरिकले एउटा आफ्नो सबै परिचय देशैमा दिन थाले कि एउटा ज्ञानेन्द्र शाहीको हैन कारणले जुम्लाका जनताको परिचय अहिले झल्किएको छ। सबै एउटा नागरिकको परिचय दिने एउटा खालको त्यो हैसियत बनाएका छन्। र त्यसै गरी अहिले कालीकोटका जनताहरूले हैन यसलाई चिन्नुहुन्छ, तपाईँ यसलाई चिन्नुहुन्छ, यसलाई को हो नि, कहिलेकाहीँ समाचारमा सुन्नुभयो होला, फोटो देख्नुभयो होला पत्रिकामा, को हो नि, नेपालको हुन्, चाइनाको हुन् कि अमेरिकाको हुन्, तपाईँहरूलाई थाहै छैन कहाँको हुन्, कोही थाहा पाउँदा पनि थाहा पाउँदैन, चिन्दा पनि चिन्दैन। अलिअलि हामीहरू केटाहरू अहिलेको जेनेरेसनको मान्छे अलि चिन्छौँ होला, मतलब त्यही पनि अब भेट त कहाँ हो कहाँ होइन, र देखेको सुनेको मतलब जानेका हौँला। र हाम्रो आमा बाउलाई थाहा छ प्रचण्ड को भन्ने कुरा, तपाईँको आमा बाउलाई बुढो बाउलाई थाहा छ, गाउँमा काम गर्नेलाई थाहा छ, सुनेको मात्रै छन्, चिन्छन् यसलाई। त्यही भएर कालीकोटका दाजुभाइ आमा बुवा तपाईँहरूले अहिले यो कालीकोटमा आएर लास्ट कालीकोटका लाटा जनता हुन्ना, त्यहीँबाटै लड्छु भनेर त्यहीँबाटै जित्छु भनेर खुर्रिएको छ हेर, यो त्यहीँबाटै लड्ने हो चुनाव, चिनिराख्नु होला तपाईँले। तपाईँ पैसाको भरमा नपर्नु होला, अहिले चामलको भरमा नपर्नु होला हैन, प्रचण्डको पैसा जति छ खाइदिनु पनि होला, फेरि खानु होला, तर भोट चाहिँ यसलाई दिएर काम छैन। हाम्रो न कालीकोटको दाजुभाइ हो न कोही हो, नेपालको पनि होइन यो हैन, नेपालको पनि होइन। र यसलाई किन भोट दिने कालीकोटका जनताहरूले? कालीकोटमा के छ यसको हैन? त्यही भएर तपाईँले एकदमै सोच विचार गरेर यो ताल भोट दिनुहोला हैन। प्रचण्डलाई यो ताल भोट दिएर कालीकोटका जनताले आफूलाई देशकै नालायक भेडाको रूपमा नचिनाउनु होला। मेरो चाहिँ यो सन्देश हो, देशकै नालायक भेडा भनेर कालीकोटका जनताले नचिनाउनु होला आफूलाई। हाम्रो कालीकोटको कोही पनि होइन यो, को र कालीकोटको प्रचण्ड हैन? अनि लाटा जनताले, कालीकोटका जनताले प्रचण्डलाई भोट दिएर पठाउने कहाँको हो यो मान्छे? हामी चिन्दैनौँ भन्नु होला। सकभर प्रचण्डलाई कालीकोटमा जान त्यस्ता साथीहरू छौ भने रोक लगाउनुहोस्, बाटो बन्द गरिदिनुहोस् हैन। त्यही भएर आफ्नै दाजुभाइ आउँदैछन्, तपाईँकै अनुहारमा झल्किने दाजुभाइहरू, आफ्नै गाउँठाउँका दाजुभाइहरू आउँदैछन्, या एमालेबाट आओस् या काङ्ग्रेसबाट आओस् या घन्टीबाट आओस् या राप्रपाबाट आओस्, यी दलबाट आओस्, आफ्नै दाजुभाइ आउँदैछन्। सम्झेर हेरेर आँखामा आँखा जुझाएर भोट दिनु होला यो ताल। र माओवादीलाई यो ताल तपाईँले कालीकोटबाट यदि जिताएर प्रचण्डलाई जिताएर पठाउनु भयो भने कालीकोटका जनताले सोच्नुहोस्, तपाईँको भविष्य कहिल्यै छैन, तपाईँले अब कहिल्यै नसोचे हुन्छ हैन। न हाम्रो ठाउँको, न तपाईँको दाजुभाइ हैन, न तपाईँले जानेको न चिनेको राम्रोसँग हैन, यसलाई भोट दिएर काम छैन। त्यही भएर कालीकोटका पनि जति पनि माओवादीका साथीहरू हुनुहुन्छ, तपाईँलाई पनि भनेको, तपाईँको पार्टीको मान्छे भयो भने तपाईँलाई पनि भनेको, भोलि बिहान कालीकोट भनेको तपाईँले चाहिने प्रचण्ड कालीकोटमा गएर केही पनि गर्दैन होला, एक दुई विकास फाल्दैला, विकासको नाममा एक दुई योजना दिँदैला, त्यो मात्रै ठुलो कुरा होइन। हामीलाई हाम्रो जनप्रतिनिधि, जितेर गएको जनप्रतिनिधि भोलि हाम्रो ठाउँमै बसोबास गरून्, हाम्रो ठाउँमै हेरचर्चा गरून्, हामीले त्यो चाहन्छौँ। हाम्रो जनप्रतिनिधिले हाम्रै गाउँठाउँमा बसुन्, हाम्रै गाउँठाउँमा हेरफेर गरून्, हाम्रै गाउँठाउँको विकास गरून्, हामी त्यो चाहन्छौँ। हाम्रो जनप्रतिनिधिले कहाँको कहाँको त्यो प्रचण्ड अमेरिकाको हो कि चाइनाको हो कि हैन जापानको हो कि लिएर कालीकोटमा लडाउने, अनि कालीकोटका जनतालाई अनि चाहिँ त्यो लाटा जनतालाई अनि भोट दिएर तपाईँले जिताएर पठाइदिने। कालीकोटका नेतालाई पनि भन्छु, माओवादीका नेतालाई पनि, तिमी साँच्चीकै नेता हौ भने होइन, तिमीहरू साँच्चीकै नेता हौ भने यदि आफै लड क्या, होइन भने आफै लड न, आफै गर न। महेन्द्र शाहीले लडेर आफै जितेर गएको थियो त, के उखाडे होइन, के गरे? अहिले लास्ट प्रचण्डलाई लिएर कालीकोटमा भिडाउने सकभर म होइन बिन्ती गर्छु तपाईँहरू कालीकोटका जनताहरूलाई, यदि तपाईँले भिडियो हेर्नुहुन्छ भने यो तपाईँले यदि माइन्ड र दिमागमा यदि शब्द लिनुहुन्छ भने होइन, प्रचण्डलाई कालीकोटबाट जिताएर पठाउनु भयो भने तपाईँ एक नम्बर देशको नालायक भेडा हुनुहुनेछ। तपाईँलाई देशले एक नम्बर नालायक कालीकोटका भेडा ठान्नेछ। यो चाहिँ 100मा 100 भन्छु म होइन। कहाँ लाटा जुम्लेला के के भन्दा थियो, जुम्लीले पनि ज्ञानेन्द्र शाहीलाई जिताएर पठाएर अहिले जुम्ली जनताहरू होइन एकजना ज्ञानेन्द्र शाहीको उसले जुम्ला पुरै अहिले चिन्छ क्या। त्यही भएर यो प्रचण्ड न तपाईँले जान्नु भएको छ, न तपाईँले चिन्नु भएको छ, न तपाईँको दाइभाइ हो कोही हो, नेपाली पनि हो कि होइन, म त नेपाली पनि ठान्दैन यसलाई होइन। त्यही भएर तपाईँले सोच विचार गरेर एकदमै ध्यान दिएर यो ताल भोट हाल्नुलाई होइन। घन्टीबाट आउँदैछ उम्मेदवार तपाईँकै दाइभाइ प्रकाश नेउपाने दाइ आउनुहुन्छ होइन, र एमालेका नेसनल शाही आउनुहुन्छ र काङ्ग्रेसका भूपिन्द्र जङ शाही आउनुहुन्छ। छन् नि हाम्रो दाजुभाइ छैनन्, हामीले भोट दिने मान्छे छैनन् होइन, छन् नि। यदि ल तपाईँले एमालेमै दिनु चाहनुहुन्न, कति दिने एमालेमै, कति एमालेलाई भोट दिने भन्ने चाहनुहुन्छ भने पनि नयाँ हाम्रो प्रकाश दाई आउँदै हुनुहुन्छ घन्टी चिन्ह लिएर होइन। अब घन्टीमा हाल्नुहोस्, ए नयाँ हो घन्टीमा पनि किन दिने भनेपछि भूपिन्द्र जङ शाही हुनुहुन्छ हाम्रो होइन, आफ्नै दाजुभाइ, उहाँलाई हाल्नुहोस्, नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ। अनि कहाँबाट आएर त्यो प्रचण्ड होइन कालीकोटमा छिरेर अनि भोट लिएर अनि कालीकोटका जनताले यदि उसलाई जितेर पठाएपछि तपाईँहरूको कहिल्यै लाइफमा कहिल्यै उपगति हुँदैन। तपाईँहरू त्यति त्यो पैसाको लागि मात्रै, त्यही चुनावमा एक बेरीको पैसाले तपाईँ कहिल्यै बन्नुहुन्न। तपाईँको जहाँ थियो स्तर त्यही नै रहने हुन्छ, कहिल्यै माथि स्तर बढ्दैन। म त्यही भन्न चाहन्छु, एकदमै सोच विचार गरेर आफ्नै दाजुभाइलाई भोट दिनुहोस्। प्रचण्डलाई यो ताल कालीकोटको माओवादीको किल्ला तोड्नुभयो भनेपछि देशमा एउटा रेकर्ड बस्छ, रेकर्ड। कालीकोटबाट प्रचण्डलाई एउटा हराएर तपाईँले लाल किल्ला तोड्नुहुन्छ माओवादीको, यो चाहिँ रेकर्ड बस्छ। यो चाहिँ कालीकोटका जनताहरूले यो ताल चाहिँ देखाउन पर्छ, देखाउनुपर्छ तपाईँहरूले। म यति भन्दै तपाईँलाई सुझाव दिन चाहन्छु।